मलाई त घरकै कामले पुग्छ, घरकै कामले व्यायाम भइरहेछ, म गाउँमा बस्छु, एकदम शुद्ध खान्छु, मेरो हड्डीहरू एकदम बलिया छन्, यस्ता कुराहरू मनगढन्ते कथाहरू हुन्। आज मेरो पछाडि जुन एमआरआई छ, एकदम गाउँघरमा एकदमै शुद्ध खाने, त्यसमाथि पनि 40 केजी वेट भयो कि एकजना महिलाको। तपाईँले धेरै एमआरआई मैले देखाइसकेँ, यो हेरेर तपाईँले त केही बुझ्नुभयो होला, कम्मरमा त केही समस्या त पक्कै छ, होइन र? उहाँ पहिल्यै लडेर एउटा हड्डी चाहिँ भाँचिरहनु भएको थियो। यो चाहिँ D12 हो, ढाडको अन्तिम हड्डी। त्यसपछि अहिले नलडिकन उहाँको कम्मरको पहिलो, तेस्रो र पाँचौँ हड्डी फेरि भाँचेको छ। घरकै काम मात्र गर्नु, बसेर खानु, महिलाहरूलाई चाहिने व्यायाम नगर्नु, मुख्यतया रेजिस्टेन्स व्यायामहरू नगर्नु, खानामा ध्यान नदिनु, समयमा स्क्रिनिङ गरेर नहेर्नु, मुख्यतया ती महिलाहरू जसको महिनावारी सुकिसक्यो ती महिलाहरूले एकदमै सचेत हुनु जरुरी छ। टाइम टाइममा स्क्रिनिङ गर्ने, खानपिनमा एकदम ध्यान दिने, महिलाहरूले खानै नहुने चिजहरू खाँदै नखाने र रेजिस्टेन्स व्यायाम नगर्ने हो भने थुप्रै महिलाहरूमा चाहिँ हड्डी खोक्रो हुने रोग अस्टियोपोरोसिस बढ्दै जान्छ र बसी बसी यसरी हड्डी भाँचिन सक्छ। मसँग अहिले 20-30 जना महिला हुनुहुन्छ जसको उमेर 45 नागेको छैन, तर बस्दा बस्दै हड्डी।